हेलो, गुड मर्निङ, सेवारो। धरान उपमहानगरपालिका वडा नम्बर 11 सगरमाथा खेल मैदानमा म उपस्थित छु। यो सगरमाथा खेल मैदानमा चाहिँ निकै हप्ता महिनै नै भइसक्यो, यहाँ चाहिँ भाइ बहिनीहरूको चाहिँ ट्रेनिङ भइरहेको छ। अनि चाहिँ 10 वर्षदेखि माथिको नानीहरूलाई चाहिँ ट्रेनिङ यहाँ सुरु गरिरहेको छ। यहाँ चाहिँ तपाईँहरूको पनि कुनै यहीँ 11 नम्बरको कहीँ कसैले हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने 11 वर्षभन्दा माथिको नानीहरूलाई चाहिँ ट्रेनिङ बिहान 5:30 बजीतिर यहाँ पठाइदिँदा हुन्छ र पुऱ्याइदिँदा पनि हुन्छ। यहाँनिर अहिले चाहिँ ट्रेनिङ गरिरहेको छ, यहाँ ट्रेनिङ चलाइरहेछ। र यहाँनिर हाम्रो प्रशिक्षक दाइहरू पनि, सिनियर दाइहरू पनि हुनुहुन्छ। यहाँ वडा हिजो अस्ति हामी महिलाहरूको लागि पनि, विशेष महिलाहरूको पनि यहाँनिर छ, उहाँहरूलाई पनि ट्रेनिङ दिने यहाँनिर चाहिँ प्रबन्ध मिलाइएको छ, ट्रेनिङ गरिरहेको छ। हिजो अस्ति हाम्रै धरानमा वार्ड म्याच हुँदाखेरि चाहिँ सेकेन्ड हुन सफल यही 11 नम्बरको यही चौरीमा उहाँहरूले नै सिकाएर चाहिँ हुनुभएको छ। तर त्यसलाई चाहिँ हार होइन, जित मान्नुपर्छ। 17 नम्बरसँग परेको थियो, 17 नम्बरको चेलीहरूसँग। र हामीले यसचोटि चाहिँ अलिक युनिक तरिकाले अलिक चाहिँ सङ्घर्ष गरौँ भनेर चाहिँ अलिकति मेहनत गरेर चाहिँ राम्रै खेलाडीहरू निकालौँ भनेर चाहिँ यहाँनिर चाहिँ ट्रेनिङ दाइहरूले चाहिँ सुरु गर्नुभएको छ। र यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको छोराछोरीहरूलाई 10 वर्षभन्दा माथिकोहरूलाई चाहिँ यहाँनिर पुऱ्याइदिनु पनि सक्नुहुनेछ, यहाँ पठाउँदा पनि हुन्छ है। यो चाहिँ सगरमाथा खेल मैदानमा हाम्रो चाहिँ फुटबलको ट्रेनिङ चलिरहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 11 को सगरमाथा खेल मैदानमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ फुटबलको चाहिँ ट्रेनिङ भइरहेको छ। यहाँनिर प्रशिक्षक।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
7-7जना मात्रै पुग्ने रहेछ। 13मा खेल्दा 7-7जना मात्रै।
सानो खेल्दा
काले खेल ल। सक्छौ?
सानो पोलमा गयो। भाइ पनि खेल्दा।
यहाँ इसाराले के गर्नुपर्छ? यो पोल छ नि, यो पोलमा बल हाल्ने। इसारा हेर्नु त। हो। है। तिम्रो के गर्नुपर्छ?
त्यहाँ ल्याउँदाखेरि हल्का ड्रिब्लिङ जाने ल। अलिक परबाट, अलिक पर। अनि तैँले चाहिँ टक्क ल।